मैले यो विकेन्डभरि नै शनिबार दिनभरि, आइतबार दिनभरि सेप्स अनलाइन डिरेक्टरीमा गएर पहिलो ब्याचदेखि नै, फर्स्ट ब्याचदेखि नै गर्दै गर्दै गएर मैले चाहिँ कति आफूभन्दा 10 ब्याच सिनियर, आफूभन्दा 10 ब्याच जुनियर र इमेल मार्फत त्योभन्दा अगाडि नै, त्योभन्दा 2-4 दिन अगाडि नै प्रत्येक अनलाइन डिरेक्टरीमा भएको प्रत्येक ब्याच लाई इमेल चाहिँ पठाएको छु। इमेल मार्फत सबै सेप्स अनलाइन डिरेक्टरीमा जति छ, जतिको इमेल छ, चाहे त्यो व्यक्ति अमेरिकामा होस्, नेपालमा होस्, दुनियाँको जुनसुकै कुनामा होस्, यदि सेप्स अनलाइन डिरेक्टरीमा इमेल एड्रेस छ भने इमेल कति त बाउन्स ब्याक भएको छ, इमेल पुरानो होला, काम नगरे इमेल एड्रेस होला, तर अनलाइन डिरेक्टरीमा भएको प्रत्येक इमेललाई मैले इमेल पठाएको छु यो विगत एक हप्ताभित्र। र यो विकेन्डमा हिजो अस्ति शनिबार आइतबार सेप्स अनलाइन डिरेक्टरीमा युएसमा भएकाहरू, युनाइटेड स्टेट्स अमेरिकामा भएकाहरूलाई one to one email पठाउने अनि फोन गर्ने, फोन उठाएन भने भोइसमेल छोड्ने गरेको छु। केही कल ब्याक पनि पाएको छु। फर्स्ट ब्याचको एकजना दाई चन्दन दाई, फोर्थ ब्याचको दाई सुरेश कल ब्याक गर्नुभएको छ, ब्रिफली गफ भएको छ। 700 ए ब्याचको प्रकाश रावल दाई न्युयोर्कमा हुनुहुँदो रहेछ फाइनेन्स सेक्टरमा, उहाँले इमेल जवाफ दिनुभएको छ अनि मैले त्यसको फेरि फलोअप गरेको छु। 800 ए ब्याचको गुणेश्वर दाई गफ भएको छ। मेरै ब्याचको अझ क्यालिफोर्नियामै रहेको, सान फ्रान्सिस्कोमै रहेकाहरू ब्रिफली पवनसँग गफ भएको छ, किरणसँग गफ भएको छ, दिपकसँग गफ भएको छ। भर्खर हिजो मात्र 800 बी का भाइ तिलक ओहायोबाट पिएचडी गरेको, उसले कल ब्याक गरेको थियो, उसँग गफ भएको छ। सेन्ट जेभियर्सबाट आएर 11 क्लासमादेखि गरेर पढेको अनि पछि चाहिँ वार्टन, डोनाल्ड ट्रम्प पढेको बिजनेस स्कुल वार्टन पढेको दिवस 400 बी ब्याचको, उसँग ब्रिफली गफ भएको थियो 3-4 दिन अगाडि। सो होइन, I been reaching out to people, campaign जस्तै चलाइरहेको छु। पहिलो कुरा त मैले जुन होइन महिनौ लगाएर र मैले अमेरिका आएदेखि जुन कुरा मैले सबभन्दा बढी अध्ययन गरेको छु त्यो हो टेक स्टार्टअप। मैले अमेरिका आएदेखि जुन कुरा सबभन्दा बढी अध्ययन गरेको छु त्यो हो टेक स्टार्टअप, राइट। अनि विभिन्न जुन मैले रोडम्याप ल्याएको छु, जुनले होइन मैले सबस्ट्याकमा एउटा ब्लग पोस्ट छ, सबै कुराको सारांश, पढ्नमा 10-15 मिनट लाग्छ, बहुत सरल भाषामा बहुत स्पष्ट गणित देखाएर मैले यसरी हुन्छ है, मैले भनेको क्लेम यसरी पुरा हुन्छ है, होइन नेपाल विकसित राष्ट्र यसरी बन्छ है, यो कम्पनीको मार्केट भ्यालु $1 ट्रिलियन यसरी पुग्छ है 10 वर्षमा भनेर मैले चाहिँ ठ्याक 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 सरल भाषामा जस कसैले बुझ्न सक्ने भाषामा मैले एक्सप्लेन गरेको छु। नेपाललाई 2-3 वर्ष ट्रिपल डिजिट 3 अङ्कको आर्थिक वृद्धि दर दिन सक्ने रोडम्याप। अनि मैले भनेको छु यो चाहिँ बालेन प्रधानमन्त्री भएपछि नेपालमा पहिलोपटक, मेरो जीवनकालमा पहिलोपटक सुशासन सम्भव देखिएको छ। त्यो सुशासन बेगर हुँदैन, नेपालमा आर्थिक क्रान्ति सम्भव छैन। कम्पनीले अर्कै मार्केट खोज्नुपर्ने हुन्छ, अरू नै देश जानुपर्ने हुन्छ। कम्पनीले यदि नेपालमा सुशासन सम्भव छैन भने त्यो आफ्नो जुन रोडम्याप छ 10 वर्षमा $1 ट्रिलियन पुग्ने रोडम्याप, त्यसका लागि अरू नै ठाउँ जानुपर्ने हुन्छ, अरू ठाउँ चार्नुपर्ने हुन्छ।
तर नेपालमा सुशासन हैन जुन अब सम्भव देखेको छ, त्यो सुशासनको डेलिभरी भएको खण्डमा सबैभन्दा दुनियाँको सबैभन्दा उपयुक्त देश नेपाल। दुनियाँको कुनै पनि इकोनोमिक्स डिपार्टमेन्टमा, चाहे त्यो हैन लन्डन स्कुल होस्, सिकागो होस् अथवा बेजिङ होस्, कहीँ पनि 3 अङ्कको कुनै देशलाई 3 अङ्कको आर्थिक वृद्धि दर दिने रोडम्याप कसैले पनि पढाउँदैन। किन पढाउँदैन भन्दाखेरि पाठ्यपुस्तक हुन्छ 10 वर्ष पुरानो, 20 वर्ष पुरानो, कति कुरा थ्योरीहरू 50 वर्ष पुरानो हो। जबकि यो यथार्थ सम्भव भएको छ विगत 1-2 वर्षमा। मैले जुन रोड म्याप ल्याएको छु त्यो यथार्थ सम्भव भएको छ बल्ल 1-2 वर्ष भयो, त्योभन्दा अगाडि सम्भवै थिएन। 5 वर्ष अगाडि मैले ल्याएको रोड म्याप ल्याउनु सम्भवै थिएन, अब सम्भव भएको छ। कसरी सम्भव भएको छ भन्दाखेरि मैले देखिरहेको छु, स्पष्ट कुरा छ, नेपालमा जतिसुकै इमान्दारी साथ काम गर्ने हो भने पनि नेपालको जुन ट्याक्स बेस छ हैन, त्यसबाट जुन राजस्व सङ्कलन हुन्छ र ऋण लिएर, त्यसले पनि पुग्दैन, ऋण लिएर अधिकांश कहाँ जान्छ? कर्मचारीलाई तलब खुवाउनमा जान्छ। भनेपछि स्थानीय साधन स्रोत कम छ नि त। र मैले जुन रोड म्याप ल्याएको छु, hard core Silicon Valley style tech startup, hard core Silicon Valley style tech startup हो। त्यस्तो कम्पनीले हैन जुनसुकै पुँजी स्रोत, जतिसुकै ठुलो पुँजी स्रोतलाई एक्सेस गर्न सक्छ, त्यहाँ पहुँच बनाउन सक्छ। जब युएईको सभरेन वेल्थ फन्डले इन्भेस्ट गर्छ, उसले त्यो कम्पनीमा इन्भेस्ट गर्छ। काम हुन्छ नेपालमा तर इन्भेस्ट गरेको कम्पनीमा गर्छ हो। भनेपछि नेपालले चाहिँ आफ्नो साधन स्रोतमा डिपेन्ड हुनु परेन, त्यो कम्पनीले रिस्क लिइदिएको छ हो। भयङ्कर क्यापिटल इन्टेन्सिभ हैन, भयङ्कर क्यापिटल इन्टेन्सिभ, भयङ्कर टेक्नोलोजी इन्टेन्सिभ। कति क्यापिटल इन्टेन्सिभ भन्दाखेरि दुनियाँभरिमा क्यापिटलको सबैभन्दा ठुलो स्रोत यस्तो फन्डहरू जसको फन्डसँग छ ट्रिलियन ट्रिलियन डलर छ, अर्थात् दुनियाँको सबैभन्दा ठुलो फन्डहरू एक्सेस गर्ने रोडम्याप, भयङ्कर क्यापिटल इन्टेन्सिभ र भयङ्कर टेक्नोलोजी इन्टेन्सिभ। यस मानेमा कि आजको विश्व अर्थतन्त्रको सबैभन्दा कटिङ एज प्रडक्ट भनेको कम्प्युट, इन्भिडियाको जिपियु चिप्स अर्थात् गुगलको टिपियु चिप्समा बिजुली प्रवाह गरेर जे निस्किन्छ, जे जेनेरेट हुन्छ त्यसलाई भनिन्छ कम्प्युट। अहिले सारा एआई त्यही कम्प्युटमा चल्छ, अपुग भइरहेछ, व्यापक अपुग भइरहेछ। यस्तो अवस्था छ कि मानौ कालीमाटी बजारमा ट्रकका ट्रक गोलभेडा डेलिभर भइरहेछ, तर त्यहाँ डेलिभर भएर त्यहाँ राख्न पाएको छैन, मान्छेले किनिदिन्छ अनि मार्केट खाली, मार्केटमा गोलभेडै छैन। ट्रकका ट्रक आइरहेछ तर मार्केट खाली, मार्केटमा गोलभेडा छैन। कि आयो कि बिक्यो, आयो कि बिक्री भयो, आयो कि बिक्री भयो। अहिले दुनियाँमा कम्प्युटको अवस्था त्यो छ, बटमलेस डिमान्ड, असीमित डिमान्ड, झन् झन् बढ्दै जान्छ त्यो। त्यो त 5 वर्ष अगाडि थिएन। त्यस कारणले आज होइन कम्प्युटको डिमान्ड, अब नेपालमा बिजुली निकालेर, हाइड्रोइलेक्ट्रिसिटी निकालेर बिजुली बेच्ने हो भने त्यो पनि राम्रै बजार हो, अहिलेसम्म त त्यही गरेको छ नि त। It's a pretty good market, नेपालमै छ, इन्डियामा त्यस्तो डिमान्ड छ। तर त्यो बिजुली भनेको हुम्ला जुम्लाको स्याउ, हुम्ला जुम्लाको स्याउ बेच्ने हो भने जति पैसा आउँछ त्यही स्याउलाई एप्पल सस होइन फ्याक्ट्री बसालेर त्यसलाई एप्पल सस बनाएर अनि बेच्ने हो भने कैयौँ गुणा बढी आउँछ आम्दानी।
त्यसरी नै नेपालबाट बिजुली उत्पादन गरेर त्यो बिजुलीलाई इन्भिडियाको जिपियु भयो अथवा गुगलको टिपियु भयो, त्यो चिप्समा बिजुली प्रवाह गरेर जुन कम्प्युट जेनेरेट हुन्छ त्यो कम्प्युट बिजुलीभन्दा 10, 15, 20 गुणा बढी भाउमा बिक्छ। 10-15% होइन कि 10, 15, 20 गुणा बढी, त्यति बढी, त्यतिको फासला छ। र त्यो यस्तो कुरा हो कि होइन, अब बिजुली एक्सपोर्ट गर्नका लागि विभिन्न तारहरू जडान गर्नु पर्यो, त्यो होइन त्यो पावर केबलहरू चाहियो, तर कम्प्युट चाहिँ जान्छ, अनलाइन जान्छ, कहीँ त्यो ट्रान्सपोर्ट गर्नै पर्दैन, त्यो आफसे आफ त्यो ट्रान्सपोर्ट त्यो अनलाइनको मार्फत जान्छ। स्याउ बेच्नका लागि होइन ट्रकमा लाद्नु पर्यो, बाटो बनाउनु पर्यो, तर कम्प्युट जुन जेनेरेट हुन्छ त्यो त्यहीँ अनलाइन जान्छ, अनलाइनबाट दुनियाँभरि जहाँसुकै एक्सपोर्ट गर्न मिल्छ। नेपालको बिजुली भारत अथवा बङ्गलादेश पुर्याउन के हुन्छ, त्यो पावर लाइनहरू चाहिन्छ, फिजिकली पुर्याउनु पर्ने हुन्छ। तर कम्प्युट त्यस्तो होइन, कम्प्युट जहाँ जेनेरेट हुन्छ त्यहीँ अनलाइन जान्छ, दुनियाँभरिको ग्राहक, त्यति राम्रो प्रोडक्ट। भनेपछि भयङ्कर क्यापिटल इन्टेन्सिभ, र त्यो क्यापिटल नेपालबाट आउँदैन, दुनियाँको सबैभन्दा ठुलो फन्डहरूबाट आउँछ। हो, दुनियाँको सबैभन्दा ठुलो फन्डहरू जो छ त्यहाँबाट आउँछ। टेक्नोलोजी सबैभन्दा कटिङ एज। नेपालले के मात्र गर्नु पर्यो? सुशासन। र सुशासनको फर्मुला होइन, अब एउटा सक्षम इमान्दार एउटा सरकार आएको छ, बहुत राम्रो टिम आएको छ। नेपालमा आज जुन टिम आएको छ मन्त्रीमण्डल, त्यो म दुनियाँको जुनसुकै मन्त्रीमण्डलसँग म तुलना गर्न तयार छु, चाहे त्यो भारत होस्, बेलायत होस्, अमेरिका होस्, जुनसुकै देश होस्, आज दुनियाँको जुनसुकै देश, सिङ्गापुर नै किन नहोस्, यति सक्षम टिम आएको छ होइन। तपाईँले चाहिँ मन्त्रीमण्डलको दर्जनभन्दा बढी मान्छेहरूलाई हेर्नुहोस्, उनीहरूको होइन पृष्ठभूमि हेर्नुहोस्, एकदम सक्षम मान्छे। अब मेन त लिडरसिपबाटै सुरु हुन्छ, मेन चाहिँ होइन। नरेन्द्र मोदी प्रधानमन्त्री बनेपछि कानुन उही छ, ब्युरोक्रेसी उही छ, सबै उही छ, तर एकजना त्यो मान्छे प्रधानमन्त्री बनेपछि सेन्ट्रल लेभलमा भ्रष्टाचार रातारात समाप्त, मन्त्रीमण्डल लेभलमा भ्रष्टाचार रातारात समाप्त पुरै। जबकि सबै कुरा उही छ, कानुन उही छ, ब्युरोक्रेसी उही छ, सबै उही छ, त्यो एउटा व्यक्तिले त्यति फरक पार्न सक्छ। भनेपछि नेपालमा अब त्यही भएको छ, सही मान्छे प्रधानमन्त्रीमा पदमा पुगेपछि रातारात के हुन्छ भन्ने कुराको अर्को उदाहरण नेपाल हो। मेरो जीवनकालको, म राजनीतिकै विद्यार्थी आजीवन, नेपालको राजनीति अध्ययन गरेको छु, भारतको राजनीति अध्ययन गरेको छु, बेलायत अमेरिकाको राजनीति अध्ययन गरेको छु। त्यस आधारमा बोल्दैछु कि मेरो जीवनकालमा नेपालमा आजसम्म जति आए नेताहरू त्यसमध्ये सबैभन्दा इम्प्रेसिभ बालेन होइन। भनेपछि मैले ल्याएको रोड म्यापमा होइन नेपाललाई अनावश्यक प्रेसर छैन, नेपालबाट पुँजी ल्याऊ भनेको छैन, नेपालबाट टेक्नोलोजी ल्याऊ भनेको छैन। पुँजी जहाँ छ त्यहाँ गइन्छ, टेक्नोलोजी जहाँ छ त्यहाँ गइन्छ, तर नेपालले सुशासन दिन सक्नुपर्छ र मेरो जीवनकालमा पहिलो पटक त्यो सम्भव देखेको छ, पहिलो पटक, फर्स्ट टाइम। र त्यो सुशासन होइन पनि यस्तो दुनियाँमा कहीँ नभएको डिमान्ड म गर्दैछु। मेरो यो रोड म्यापलाई मेरो कम्पनीलाई के चाहियो र त्यसको मूल्य चुकाउँछ कम्पनीले, त्यसको मूल्य चुकाउँछ कम्पनीले। The company is willing to pay for it big bucks. के भन्दाखेरि वान डेस्क पोलिसी, मलाई मेरो कम्पनीलाई प्रधानमन्त्री कार्यालयमा एउटा डेस्क चाहियो, एउटा डेस्क अनि त्यो डेस्कमा एउटा व्यक्ति छ, नेपाल सरकारको प्रतिनिधि, जो कि होइन प्रधानमन्त्री होइन तर प्रधानमन्त्री कार्यालयको मान्छे। मेरो कम्पनीलाई नेपाल सरकारको जुनसुकै तहमा, चाहे त्यो स्थानीय होस्, प्रदेश सरकार होस्, केन्द्र सरकार होस्, अथवा केन्द्र सरकारकै जुनसुकै मन्त्रालय होस्, अथवा प्रदेश सरकारकै जुनसुकै मन्त्रालय होस्, जहाँसुकै होस्, मलाई नेपाल सरकारसँग, मेरो कम्पनीलाई नेपाल सरकारकोसँग कुनै काम गराउनु छ भने कम्पनीको प्रतिनिधिले त्यो एउटा डेस्कमा, प्रधानमन्त्री कार्यालयमा रहेको त्यो एउटा डेस्कमा रहेर आफ्नो रिक्वेस्ट राख्ने, अनि त्यतिको आधारमा काम हुने र स्पिडमा काम हुने, सुपर स्पिडमा काम हुने, त्यो एउटा डेस्क मलाई चाहियो यो प्रोजेक्टका लागि। त्यो बदलामा देशले के पाउँछ? नेपाल सरकारले मेरो कम्पनीमा जसको रोडम्याप छ 10 वर्षमा मार्केट भ्यालुएसन $1 ट्रिलियन पुर्याउने र काट्ने, त्यो कम्पनीमा 10% स्वामित्व नेपाल सरकारको हुन्छ यो वान डेस्क पोलिसी दिएको खण्डमा। आज नेपालको जिडिपी छ, कुल गार्हस्थ उत्पादन 50 बिलियन। अब $1 ट्रिलियन कम्पनीको 10% पायो भने त्यो हुन्छ 100 बिलियन, यानि कि आजको जिडिपीको दुगुना नेपाल सरकारले पाउने। त्यो एउटा देशको त्यति महत्त्व छ। मैले सुशासन डिमान्ड मात्र गरेको होइन, नेपालको नागरिक हो, नेपाली होइन, नेपाली हो, डिमान्ड मात्र गरेको होइन, त्यसको मूल्य पनि चुकाइरहेको छु। त्यो त भयो भयो, त्यसमा थप 10% के भन्दाखेरि कम्पनीको अर्को 10% एउटा फाउन्डेसनलाई जान्छ। त्यो फाउन्डेसनको एकमात्र काम, के भन्दाखेरि नेपालका सबैभन्दा गरिब 20% व्यक्ति र परिवारलाई सिधा नकद हस्तान्तरण गरेर नेपालबाट गरिबी समाप्त गर्ने। तिनी व्यक्तिले, तिनी परिवारले समृद्धिका लागि त मेहनत गर्नै पर्छ, काम गर्नै पर्छ, बसी बसी खाऊ भनेको होइन, तर गरिबी चाहिँ समाप्त गर्ने, गरिबी समाप्त गर्ने। अनि गरिबी समाप्त भएपछि तिनै व्यक्तिले, तिनै परिवारले काम त गर्नुपर्छ, समृद्ध हुनका लागि काम चाहिँ गर्नुपर्छ, मेहनत गर्नुपर्छ। मेहनत नगर बसी बसी खाऊ भनेको होइन, तर गरिबी चाहिँ समाप्त गरिदिने। गरिबी भनेको नगदको अभाव हो, डाइरेक्ट क्यास ट्रान्सफर गरेर त्यो गरिबी समाप्त गरिदिने त्यो फाउन्डेसनले गर्छ। कम्पनीको अर्को 10% स्वामित्व त्यो फाउन्डेसनलाई जान्छ। अनि त्यो फाउन्डेसनले कम्पनीको मार्केट भ्यालुएसन एउटा सर्टेन पोइन्ट काटेपछि, बेसिकली आइपिओ भएपछि, आइपिओभन्दा अगाडि त त्यो क्यास गर्न पनि मिल्दैन होइन, आइपिओ भएपछि अनि त्यो फाउन्डेसनले चाहिँ अलिअलि सेयर बेच्दै बेच्दै, र यो चाहिँ बिल्कुल ट्रान्सपेरेन्ट आधारमा हुन्छ। भारतमा जस्तै आधार युपिआई, नेपाल सरकारले आफै त्यो आधार युपिआई बनाइसकेको छैन भने फाउन्डेसनले त्यो बनाउँछ पहिला, प्रथम कदम। त्यो आधार युपिआई बन्नुभन्दा अगाडि क्यास ट्रान्सफर हुँदैन, किनभने जिरो लिकेज चाहियो। फाउन्डेसनले पहिला मन्त्रालयलाई अनि मन्त्रालयले गाउँको सचिवलाई दिने, त्यो हुँदैन। त्यो डाइरेक्ट फाउन्डेसनले सिधा त्यो व्यक्तिको खातामा डाइरेक्ट डिजिटली हाल्छ पैसा, जिरो लिकेज। र नेपाल सरकारले त्यति बेलासम्ममा आधार युपिआई नेपालमा लागू गर्न सकेको छैन भने पहिला फाउन्डेसनले त्यही आधार युपिआई नै लागू गर्छ पहिला, क्यास ट्रान्सफर गर्नुभन्दा अगाडि। भनेपछि नेपाल सरकारलाई होइन सुशासन देऊ भनेर डिमान्ड मात्र गरेको छैन, सुशासन डेलिभरी गरेको खण्डमा रिवार्ड पनि दिएको छ, त्यो रोडम्याप छ। त्यो सुशासन नभई नहुने कुरा, त्यति पाएन, त्यो वान डेस्क पोलिसी पाएन भन्ने कम्पनीले अर्कै देश खोज्नुपर्ने हुन्छ, अरू कहाँ छ जलविद्युत, अरू कहाँ छ सौर्य ऊर्जा भनेर खोज्नुपर्ने हुन्छ। उसै पनि होइन नेपालको 50,000 मेगावाट बिजुली उत्पादन भइसकेपछि कम्पनी ल अब काम पुरा भयो, प्रोजेक्ट पुरा भयो भनेर बस्दैन। स्पेस जानु पर्यो भने स्पेस जान्छ। अहिले त स्पेस महँगो छ, तर त्यति बेलासम्ममा स्पेस धेरै सस्तो भइसकेको हुन्छ भल्युम बढेर। Like it might make economic sense to go to space.
त त्यो पछि will cross that bridge when we get there. अहिले चाहिँ होइन, नेपाल केन्द्रमा छ र मैले चाहिँ यो विकेन्डभरि नै क्याम्पेन जस्तै चलाएको छु। मैले सेप्स, म पढेको वर्णगढ स्कुल, अनि पढेको स्वर्णिमलाई ट्युसन पनि पढाएको, 5 क्लासमा ट्युसन पनि पढाएको। अनि मैले चाहिँ हिजो अस्ति विकेन्डभरि नै, दिनभरि नै पुरै सेप्स चाहिँ भएभरको पाए जतिलाई फोन गरेको छ, भोइसमेल छोडेको छ, इमेल गरेको छ, क्याम्पेन चलाएको छु। सातौँ ब्याच 700A मभन्दा होइन 4 ब्याच सिनियर प्रकाश रावल दाई न्युयोर्कमा दुनियाँको फाइनेन्सियल क्यापिटल न्युयोर्क सहर। आज दुनियाँमा जति सहरहरू छन्, इन्क्लुडिङ मेरो होम टाउन जनकपुर, नेपालको राजधानी काठमाडौँ, इन्क्लुडिङ जनकपुर र काठमाडौँ, मैले सबभन्दा राम्रोसँग होइन, भौगोलिक हिसाबले सबभन्दा राम्रोसँग जुन सहरको मलाई ज्ञान छ त्यो भनेको न्युयोर्क सहर हो। जनकपुरभन्दा पनि बढी, काठमाडौँभन्दा पनि बढी दुनियाँको फाइनेन्सियल क्यापिटल। अनि त्यहाँ हुनुहुँदो रहेछ फाइनेन्स सेक्टरमा। अनि मेरो इमेलको जवाफ दिनुभयो। मैले आज भोइसमेल पठाएको छु, आज बिहान उठ्न साथ मैले भोइसमेल रेकर्ड गरेर पठाइदिएको। फन्ड रेजिङ त गर्नु नै पर्छ, टिम पनि बनाउनु पर्छ नि त होइन। र यो टिम चाहिँ यस्तो एम्बिसियस, कन्सेप्चुअली मैले सिलिकन भ्यालीलाई नै च्यालेन्ज गरिसकेको छु र सिलिकन भ्यालीका लागि पनि एम्बिसियस, दुनियाँको सबभन्दा एम्बिसियस कम्पनीहरू लन्च हुने ठाउँ भनेको अमेरिकाको सिलिकन भ्याली, सान फ्रान्सिस्को। दुनियाँकै सबभन्दा बढी महत्त्वाकाङ्क्षी कम्पनीहरू लन्च हुने ठाउँ भनेको सान फ्रान्सिस्को। त्यो सान फ्रान्सिस्कोकोलाई पनि मैले च्यालेन्ज गरेको छु, त्यति महत्त्वाकाङ्क्षी रोडम्याप छ। सिलिकन भ्यालीमा भन्ने गरिन्छ युनिकर्न। युनिकर्न भनेको यस्तो टेक स्टार्टअप जसको मार्केट भ्यालुएसन चाहिँ बिलियन काटिसक्यो अथवा बिलियन काट्ने प्रोजेक्सन छ, यसले काट्छ भन्ने थाहा छ। विनोद खोसला, सिलिकन भ्यालीको अमिताभ बच्चन, विनोद खोसलाले भन्ने गर्नुहुन्छ, धेरै पहिलादेखि भन्ने गर्नुभएको, I look for $0 billion companies भनेर भनेको अहिले त जिरो छ, तर ऊ त्यो बिलियन पुग्छ, जिरोबाट वान पुग्छ भन्ने स्पष्ट छ। त्यसलाई भन्छ $0 बिलियन कम्पनी, कि जिरोबाट वान पुग्छ तर बिलियनमा पुग्छ। अहिले सुरुमै स्पष्ट छ यो बिलियनमै पुग्छ भन्ने भनेको। म त्यसमा थप्दैछु, अब चाहिँ त्यो बिलियन सानो भइसक्यो। मार्क जकरबर्गको कम्पनीबारे एउटा सोसल नेटवर्क भनेर हलिउडले मुभी बनाएको छ। त्यो मुभीमा सन पार्कर क्यारेक्टर जो फेसबुकको प्रेसिडेन्ट बन्यो होइन, अनि सन पार्कर क्यारेक्टर मलाई एकजनाले सन पार्करसँग दाजेको। न्युयोर्क सहरको सबभन्दा प्रख्यात भेन्चर क्यापिटलिस्ट फ्रेड विल्सन राम्रोसँग चिन्छ, फ्रेड विल्सनले चिन्छ, उसको वाइफले चिन्छ, उसको बिजनेस पार्टनर अल्बर्टले चिन्छ, अल्बर्ट वेङ्गरले चिन्छ, मलाई राम्रोसँग वान टु वान चिन्छ। न्युयोर्क सहर बस्दाखेरि मैले देखेको होइन, हेर्दाखेरि लाग्छ एकदम ठुलो र ठुलो हो पनि होइन, मिलियन्सका मिलियन्स मान्छे बसेको छ। But once you go to your specific niche, मेरो दुईवटा निच, एउटा चाहिँ राजनीति, अर्को चाहिँ टेक्नोलोजी होइन। And once you hone in, like you go to the circles where people can see that you know what you're talking about. त्यो मेरो लागि दुईवटा थियो होइन, राजनीति र प्रविधि, टेक्नोलोजी न्युयोर्कमा। अनि आफूलाई आफ्नो होइन दखल भएको निसमा जाँदै गर्दाखेरि you realize it's a very small town, अनि जसलाई पनि भेट्न सकिन्छ, जोसँग पनि चिनजान हुनसक्छ। अब न्युयोर्कको सबभन्दा फेमस भेन्चर क्यापिटलिस्ट, ट्विटरमा पहिलो चेक काटेको मान्छे फ्रेड विल्सन, ट्विटरमा पहिलो चेक लेख्ने मान्छे।
अनि उसको एउटा फेमस ब्लग थियो र छ पनि, abc.com। अनि त्यो ब्लगमा मैले चाहिँ बराबर उसको ब्लग पोस्टहरूमा कमेन्टहरू लेख्थेँ। अनि त्यसको आधारमा हुन्छ नि, त्यो ब्लग पोस्ट पनि पढ्ने, कमेन्ट पनि पढ्ने। अनि एउटा मैले टेक इभेन्टमा मैले एउटा मान्छे, नचिनेको मान्छे ऱ्यान्डमली भेट्यो। अनि उसले मैले नाम भन्दाखेरि उसले चिन्यो। त्यो फ्रेड विल्सनको ब्लगको कमेन्ट सेक्सनमा उसले मेरो कमेन्टहरू पढ्दो रहेछ। अनि मलाई उसले सन पार्कर भनेको, यानि कि तिम्रो पर्सनालिटी सन पार्करसँग मिल्छ भनेर भनेको। उसले के भन्न खोज्यो भन्दाखेरि त्यो ग्रान्ड भिजन, ग्रान्ड एम्बिसन चाहिँ तिम्रो उसको जस्तै छ, like you remind me of Sean Parker भनेर मलाई भनेको थियो एकजनाले, ऱ्यान्डम मान्छेले। अनि त्यो मुभीमा, the social network मुभीमा एउटा सिन छ, त्यहाँ सन पार्करले होइन, सन पार्कर क्यारेक्टरले प्लेड बाई जस्टिन टिम्बरलेक, उसले मार्क जकरबर्ग क्यारेक्टरलाई भन्छ, "A million dollars is not cool, you know what's cool? A billion dollars" भनेर उसले भन्छ। म भन्दैछु, "A billion dollars is not cool, you know what's cool? A trillion dollars." म आफूलाई चाहिएको छैन, म आफूलाई चाहिएको छैन। इनफ्याक्ट like मेरो होइन, लाइक कम्पनी चलाउने मान्छेले होइन, like you have to have meaningful equity, त्यो चाहिँ म बुझ्छु। तर वेल्थ भनेको त होइन, you earn it so you can help end poverty globally. मलाई महँगो महँगो गाडी, घर, त्यस्तो जहाज, त्यस्तो केही चाहिएको छैन। मलाई चाहिएको छ गरिबीको समाप्ति, होइन? लाइक यदि गरिबीको समाप्ति चाहे जसरी होस्, यदि क्यापिटल इन्टेन्सिभ, टेक्नोलोजी इन्टेन्सिभ तरिकाले चाँडो हुन्छ भने ठिकै, त्यही बाटो पनि मन्जुर छ, जसरी होस्। Starting with Nepal, Bihar, होइन, and then going wherever, step by step. अनि त्यही दुनियाँका सबैभन्दा महत्त्वाकाङ्क्षी कम्पनीहरू लन्च हुने ठाउँ सान फ्रान्सिस्को, त्यो सान फ्रान्सिस्कोलाई मैले च्यालेन्ज गरेको छु महत्त्वाकाङ्क्षाकै मापदण्डमा, एम्बिसनकै मापदण्डमा, टेक स्टार्टअपको एम्बिसनकै मापदण्डमा मैले सान फ्रान्सिस्कोलाई च्यालेन्ज गरेको छु। I have already contributed. Unicorn शब्दको जनक म होइन, जो हो त्यो हो, तर सोलारा शब्दको जनक म हो। सिलिकन भ्यालीमा सोलारा भन्ने शब्द, सोलारा भन्ने कन्सेप्ट, ग्रान्ड सोलारा भिजन, त्यो फ्रेज दिने व्यक्ति नै म हुँ। युनिकर्न भनेको बिलियन हो, सोलारा भनेको ट्रिलियन र ग्रान्ड सोलारा भिजन भनेको अब चाहिँ होइन, it's like Columbus way doesn't work. Columbus जहाजमा चढ्यो अनि like he was going to India, India पुगेन, तर भनौँ न, like that is how Silicon Valley has worked traditionally. Actually, that metaphor comes straight from Paul Graham, the founder of Y Combinator. Actually बिबिसीले दुनियाँको सबभन्दा famous tech incubator Y Combinator अनि दुनियाँको सबभन्दा ठुलो टेक इन्क्युबेटर टेकस्टार्स, why कम्बिनेटरको फाउन्डर पल ग्राहम, टेक स्टार्सको फाउन्डर ब्राड फेल्ड, कोलोराडोको मान्छे, ब्राड फेल्ड, बोल्डर कोलोराडोको मान्छे। ब्राडले मलाई चिन्छ। बिबिसीले एकपल्ट एउटा आर्टिकल लेखेको थियो, अहिले पनि अनलाइन छ। त्यो आर्टिकलमा it featured Paul Graham, the founder of Y Combinator, Brad Feld, the founder of Techstars, and me. तिनजनालाई feature गरेर बिबिसीले एउटा आर्टिकल लेखाएको थियो अर्ली 2010sमा। फ्रेड विल्सन होइन, न्युयोर्क सहरको सबभन्दा फेमस भेन्चर क्यापिटलिस्ट, ट्विटरको पहिलो इन्भेस्टर। उसले पछि एयरबिएनबीमा उसले इन्भेस्ट गर्ने मौका पाएको, गुमाएको। एयरबिएनबीको होइन, लाइक उसले प्रेजेन्टेसन देख्यो, he would have been the first investor and it would have been his best possible investment of his entire career. तर उसले भनेको छ, उसले भन्यो कि लाइक मान्छेहरू अरूको लिभिङ रुमको काउचमा सुत्ने, like I couldn't see how that's a business, अनि मैले इन्भेस्ट गरिनँ भनेको छ। Like biggest mistake of my life भनेर भनेको छ। उसको लाइफको सबभन्दा ठुलो गल्ती।
अनि त्यही बेला न्युयोर्क हुँदाखेरि होइन, क्रिस डिक्सनको आफ्नो टेक स्टार्टअप थियो हन्च भन्ने। अनि म हन्चको इभेन्टमा गएको थिएँ अनि उसँग गफ आएको थियो। त्यसपछि न्युयोर्क युनिभर्सिटीको अर्को इभेन्टमा ऊ प्रमुख वक्ता थियो, त्यहाँ पनि गएको थिएँ। अनि कार्यक्रमपछि फेरि हल्का गफ आएको थियो। त्यो मान्छे अहिले धेरै पहिला, अहिले होइन धेरै पहिला, अहिले चाहिँ सिलिकन भ्यालीको top venture capital firm A16Z, नेटस्केपको founder mark एन्ड्रिसन र बेन होरोविजले मिलेर बनाएको चाहिँ लन्च गरेको venture capital firm, largest venture capital firm in the वर्ल्डमा छ क्रिस डिक्सन। न्युयोर्कमा त फाउन्डरहरू थुप्रैलाई चिनियो। म त्यति बेला हुँदाखेरिको सबभन्दा famous tech startup to come out of New York City, Foursquare होइन। त्यहाँ पनि फाउन्डर दुइटालाई चिनेको, एउटा फाउन्डरको गर्लफ्रेन्ड लेटर वाइफ उसलाई पनि चिनेको, एन्ड मेनी अदर्स। एउटा ग्रुपमी भन्ने छ, अझै पनि छ, ग्रुपमी भन्ने मेसेजिङ एप छ, त्यसको दुईजना फाउन्डर उनीहरूले लन्च गर्दाखेरि चिनेको, पछि माइक्रोसफ्टले किनिदियो। मलाई याद छ होइन, माइक ब्लुमबर्गको फाउन्डेसन होइन, न्युयोर्कका मेयर माइक ब्लुमबर्गको फाउन्डेसन थियो र छ। र मलाई एकचोटि इन्भिटेसन आयो इमेलबाट, फाउन्डेसनको पार्टी छ आऊ भनेर इन्भिटेसन आयो। अनि म गएँ। त्यहाँ लिङ्कडिनको फाउन्डर छ, हफिङटन पोस्टको फाउन्डर छ, थुप्रै। दुईजना बिलियनियर साइड बाई साइड, एउटा माइक ब्लुमबर्ग मेयर र उसँगै उभिएर गफ गरेको अर्को। मैले दुईजना बिलियनियरसँग सँगसँगै हात मिलाएको, एक मिनट यसो गफ पनि गरेको त्यो पार्टीमा। अब लिङ्कडिनको फाउन्डर रिड हफम्यान ऊ प्रमुख वक्ता थियो, अरू पनि थुप्रै थिए। लाइक न्युयोर्क सहरको लाइक हुइजु भने जस्तो न्युयोर्क यस्तो सहर हो, त्यति बेला न्युयोर्क सहरभित्र 35 जना बिलियनियर थियो। अनि त्यो ग्रुपमीका दुईजना फाउन्डर केटाहरू त्यहाँ पुगेका थिए। अनि मलाई देखेर दङ्ग परेको, किन भन्दाखेरि त्यो पार्टीमा अलिक फिलिङ लस जस्तो फेरि भएको थियो, ओ चिनेको मान्छे भनेर अनि मलाई हाई हेलो भन्न आएको थियो। त्यो दुइटा मध्ये एउटा केटा अहिले फ्रेड विल्सनको भेन्चर क्यापिटल फर्ममा पुगेको छ, त्यहाँ काम गर्छ। अनि so like New York सहर ठुलो सहर भए पनि when you know your niche, when you know what you talking about, अनि त्यो निसमा when you go and meet people, like you realize it's a pretty small circle. मलाई लाग्यो मैले न्युयोर्कमा यदि 100 जना चिनेँ भने राजनीतिसँग सम्बन्ध सबैलाई चिनेँ। त्यसरी नै टेक्नोलोजी फिल्डमा 100 जना चिनेँ भने टेक्नोलोजी फिल्डको सबैसँग चिनजान भयो। Meaning it's a small town, सानो गाउँ जस्तो। आफ्नो निसमा जाने हो भने सानो गाउँ जस्तो, त्यति ठुलो सहर पनि it's a small village. जबकि न्युयोर्क सहरको तुलनामा सान फ्रान्सिस्को धेरै सानो हो होइन, it's a tech town. तर दुनियाँको सबैभन्दा महत्त्वाकाङ्क्षी कम्पनी त्यहीँ लन्च, अहिले पनि त्यहीँ लन्च हुन्छ। त्यो इकोसिस्टम छ। मैले कतिपटक यो कहानी सेयर गरेको छु। गुगलको पहिलो इन्भेस्टर, जब गुगल दुईजना केटाहरू थिए, कम्पनी दर्ता भएको थिएन। अनि गुगलको पहिलो इन्भेस्टर, गुगलमा पहिलो $1 लाख चेक लेख्ने मान्छे को भन्दाखेरि त्यो गुगल लन्च हुनुभन्दा 15 वर्ष अगाडि सन माइक्रो सिस्टम्सको चारजना मध्ये एउटा फाउन्डर विनोद खोसला, स्कट मैकनिली, एन्डी बेख्लोस्टाइन अनि चौथो मैले नाम बिर्सिरहेको छु। त्यो चारजनाले मिलेर सन माइक्रो सिस्टम्स लन्च गरेको 1983मा। अनि त्यो चारजनामध्ये एकजना मान्छेले 1998मा गुगलमा पहिलो $1 लाख इन्भेस्ट गरेको। सिलिकन भ्याली बनेको त्यसरी हो। एउटा जेनेरेसनको फाउन्डरले नेक्स्ट जेनेरेसनको फाउन्डरहरूलाई सिडिङ गर्ने, किन त्यो अर्ली स्टेजमा अब ब्याङ्कले हेर्दैन, एप्पलको कहानी छ। एप्पल जब लन्च भयो, स्टिभ जब्स यो ब्याङ्क गएको छ, त्यो ब्याङ्क गएको छ, ब्याङ्कले बाल दिएको छैन, ब्याङ्कले बुझ्दै बुझ्दैन। ब्याङ्कहरूलाई चाहिँ यो यस्तो कम्पनी जो कमसेकम 3 वर्ष पुरानो छ, उसको टर्न रेभेन्यू छ, प्रफिटेबल छ, अनि उसले लोनको कुरा गर्छ। टेक स्टार्टअपलाई कहाँ लोन दिन्छ ब्याङ्कले? तर स्टिभ जब्सले एप्पल लन्च गरेपछि अब उसलाई चाहियो पैसा, अनि कहाँ जाने भने चाहिँ पैसा हुने ठाउँ ब्याङ्क हो, अनि ब्याङ्क गएको हो। अनि सिलिकन भ्याली होइन, त्यो इनोभेसनको हब हुने कारण त्यो हो, लाइक जेनेरेसन आफ्टर जेनेरेसन त्यो सिडिङ हुँदै गएको 1950sदेखि नै। त्यति बेला सिलिकन भ्यालीको हुम्ला जुम्ला जस्तो स्याउको रुखहरू टन्न भएको ठाउँ, अनि त्यहाँ चाहिँ होइन त्यो फर्स्ट जेनेरेसन कम्पनी आयो, सेकेन्ड जेनेरेसन कम्पनी आयो होइन। सन माइक्रो सिस्टम आउनुभन्दा पहिला त इन्टेल आउनु परेको थियो नि त। इन्टेल आउनुभन्दा अगाडि अरू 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 आएको थियो। सो त्यो जेनेरेसन आफ्टर जेनेरेसन त त्यो डेन्सिटी बढ्दै जान्छ। एक जेनेरेसन अगाडि होइन प्योरली सफ्टवेयर कम्पनीमा कम्पनी लन्च गरेर धनाढ्य भएकाहरू अब चाहिँ तिनीहरू नै आज आएर बायोटेक कम्पनीहरूमा इन्भेस्ट गर्दैछन्। जुन ठाउँमा होइन सिलिकन भ्यालीका सब सफ्टवेयरका सबभन्दा ठुला कम्पनीहरू लन्च भए, त्यही ठाउँमा बायोटेक पनि फस्टाउने कारण त्यो हो, किनभने एक जेनेरेसन पहिलाको त्यो टेक अन्टरप्रेन्योरले कुरा ठ्याक्क बुझ्छ अनि उसले इन्भेस्ट गर्छ। फाउन्डर र उसको आइडियाको बलमा चेक काट्न सक्ने मान्छेहरूको जमात छ त्यहाँ, अनि त्यहाँ फस्टाउने कारण त्यो हो, त्यो इकोसिस्टम बन्ने कारण त्यो हो। भने त्यहाँ त्यो critical mass of founders, critical mass of early investors, critical mass of होइन अर्ली कस्टमर्स भएको खण्डमा त्यो होइन थुप्रै ठाउँमा गर्न मिल्छ, सिलिकन भ्यालीमा मात्रै गर्न मिल्ने होइन, तर त्यो सबै होइन त्यो सिडिङ भएर भएको नम्बर एक ठाउँ त्यो हो। अब हार्डवेयरमा चाइनाको सेन्जेनले पनि गरिदिएछ त। हार्डवेयरको क्षेत्रमा Shenzhen is like Silicon Valley. When you need to manufacture something, त्यही वाकिङ डिस्टेन्समै सबै पाउँछ, आफूलाई चाहिने सामान जति सबै वाकिङ डिस्टेन्समा पाउँछ हार्डवेयर। अनि यो ठाउँमा त्यो किन्यो, त्यो ठाउँमा त्यो किन्यो, गयो। त्यसरी मैले यो लम्बेतान कुरा किन गर्दैछु भन्दाखेरि I am trying to get my message across to my safe circle. Safe सर्कलमा चाहिँ म कुरा भन्न खोजिरहेको छु। हामी गरिब देशबाट धनी देशमा आयौँ, त्यही त हो नि कारण। गरिब देशबाटै आएको हो, धनी देशमै आएको हो, कारण नै त्यही हो। तर अब चाहिँ नेपाललाई धनी देश बनाउने मौका आएको छ। धनी देश पनि यस्तो धनी देश कि फड्को मार्ने। भारतले ल्यान्डलाइन त स्किप गरेको हो नि त, ल्यान्डलाइन पुरै स्किप गर्यो, आज हात हातमा मोबाइल फोन छ, जुन कि ल्यान्डलाइनभन्दा बढी राम्रो कुरा हो, किनभने ल्यान्डलाइन एक ठाउँमा हुन्छ, मोबाइल त आफूसँग खल्तीमा राख्यो, जहाँ गए पनि भयो, सिग्नल पाइराखेको हुन्छ। अझ अहिले त डेटा छ, स्मार्टफोन छ। त्यसरी नै नेपालले अहिले फड्को मार्ने बहुत कम समयमा, सिङ्गापुरमा जे कुरा 30 वर्ष लगाएर भयो त्यो नेपालमा 10 वर्ष, 12 वर्ष, 15 वर्षमा गर्न सकिन्छ। त्यो सम्भावना आएको छ, त्यो मौका आएको छ, त्यो मौका अब लिने। Like in the process you have to challenge some of your mental frameworks. मान्छेलाई थाहा नभइकन नै दिमागमा नै त्यो उसको कैदी भइराखेको हुन्छ, विभिन्न मेन्टल फ्रेमवर्कको कैदी भइराखेको हुन्छ। अब पहिलो फ्रेमवर्क त हो होइन, टेक स्टार्टअपमा चाहिँ फाउन्डर र उसको आइडियाको बलमा इन्भेस्ट गरिन्छ, त्यो इन्टेलेक्चुअली बुझ्न सक्नु पर्यो होइन। भनिन्छ pre seed round, friends and family circle, friends and family round, early stage होइन। त्यो लेभलमा सेप्स पृष्ठभूमिका मान्छेहरूले नबुझे, बुझ्ने प्रयास नगरे कसले बुझ्ने? आर्थिक क्रान्ति गर्नु छ नेपाल, अनि त्यो कुरा चाहिँ कसले, केन्याको मान्छेले बुझ्नुपर्ने कि साउथ अफ्रिकाको मान्छेले बुझ्नुपर्ने कि नेपालकै मान्छेले बुझ्छ? त्यो कसको जिम्मेवारी हो?
त्यो बुझ्ने प्रयास गर्ने जिम्मेवारी कसको हो? अझ cream of the crop, Budhanilkantha school भनेको नेसनल स्कुल भनिन्छ होइन। अनि यो मौका हो। म सन् 2005 2006मा जब लोकतान्त्रिक आन्दोलन भयो त्यसमा अमेरिकाभरिमा रहेका नेपालीमध्ये फुल टाइम सबै काम छोडेर 1.5 वर्ष फुल टाइम त्यसमा लागेको एक्लो नेपालीमा। त्यति बेला होइन न्युयोर्कमा दर्जनौँ छ नेपाली सेप्सका मान्छेहरू, तर मेरो भेट भएको छैन। त्यो 1.5 वर्षका दौरान सेप्सका मान्छेहरूसँग मेरो भेटै भएको छैन, आएका छैनन् त कार्यक्रमहरूमा, जबकि दर्जनौँ छ। एकजना दाइ आउनुहुन्थ्यो, फोर्थ ब्याचको दाइ कहिलेकाहीँ आउनुहुन्थ्यो। अब चाहिँ यो चाहिँ त्यो भरण पोषण गर्ने मौका हो। ठिक छ, हामीले राजनीतिक क्रान्तिमा होइन मिस गऱ्यौँ, अब चाहिँ आर्थिक क्रान्तिमा सबै होस्टेमा हैँसी गर्ने, सबै सहभागी हुने सकेसम्म भन्ने मौका हो यो। यो चान्स एट रिडेम्सन भन्ने बेलामा नेसनल स्कुल भनेको छ, देशलाई चाहिएको बेला चाहिँ अगाडि नआउने भने जस्तो कुरा भयो होइन। लाइक कुरा ठ्याक ठ्याक मिलिरहेको छ। नेपालमा बालेन सरकार आउनु, विश्व अर्थतन्त्रमा एआई आउनु होइन, कम्प्युटको बटमलेस डिमान्ड आउनु, त्यही बेला होइन त्यो कम्प्युट जेनेरेट गर्नलाई चाहिने नम्बर एक कुरा बिजुलीमा नेपाल नम्बर 1 हुनु सम्भावनाको हिसाबले होइन, गल्फ कन्ट्रीमा त्यहाँ अपरम्पार क्यापिटल इकट्ठा भएको अवस्था हुनु, सबै ठ्याक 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 मिलिरहेको छ। मैले जुन रोडम्याप ल्याएको छु पब्लिकली राखेको छु, सबस्ट्याकमा छ, सबस्ट्याकको एउटा ब्लग पोस्ट छ, 10-15 मिनट लाग्छ पढ्न, त्यति पनि लाग्दैन। एकदम सरल भाषामा, सरल गणितमा मैले ठ्याक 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 एक्सप्लेन गरिदिएको छु कसरी हुन्छ भनेर। मेरो जुन भिजन छ, मेरो जुन प्लान छ कसरी हुन्छ एकदम सरल भाषामा, चाहे जोसुकैले आएर त्यहाँ चाहिँ फिडब्याक दिन सक्छ, तर्क वितर्क हुनसक्छ, छलफल हुनसक्छ, कुनै कमी कमजोरी छ भने देखाउन सकिन्छ, किनभने पब्लिक डोमेनमा छ। त्यही कुरालाई 200 भन्दा बढी पानाको किताबमा पनि राखेर अमेजनमा राखिदिएको छु। त्यो किताब होइन पेपर ब्याग किन्न मिल्छ अथवा ई बुक किन्न मिल्छ दुनियाँको जुनसुकै कुनाबाट, अथवा अडियो बुक पढ्न मन नलागेन सुने पनि हुन्छ, त्यो पनि फ्रीमा। अडिबल जुन छ अमेजनको अडिबल, एक महिना त फ्री ट्रायलै दिन्छ जस कसैलाई, अनि मुफ्तमा सुने पनि भयो त्यो किताब। पडकास्टहरू छ, युट्युबमा पडकास्टहरू छ, त्यही कुरालाई विभिन्न एङ्गलबाट अडियो फ्रीमा प्रत्येक विभिन्न भाषामा, अङ्ग्रेजीमा छ, हिन्दीमा छ, नेपालीमा छ, मैथिलीमा छ, ताकि भनौँ न आफूले पनि सुन्ने र भनौँ न आफूले कसैलाई एक्सप्लेन गर्नु छ भने सेयर गरे भयो, त्यो पडकास्ट सेयर गरे भयो, coming straight from the horse's mouth होइन, डाइरेक्ट स्रोतबाटै आफूले जे कुरा सुनेर बुझियो त्यही कुरा अरू कसैलाई सुनाउनु छ भने डाइरेक्ट आफूले सुनेको कुरा नै सुनाइदिने, आफूले इन्टरप्रेट गर्नु परेन, आफूले केही भन्नु परेन, सेयर गरिदिने। फन्ड रेजिङ त गर्नु छ नै होइन, र फन्ड रेजिङ भनेको सेप सर्कलमा, नेपाली सर्कलमा गर्ने कारण छ। अब जुन देशमा आर्थिक क्रान्ति गर्नु छ, नेपालमा आर्थिक क्रान्ति गर्नु छ भने त्यसमा अगाडि को आउने? नेपाली आउने कि ब्राजिलको मान्छे आउने, कहाँको मान्छे आउने? नेपालकै मान्छे आउनु पऱ्यो नि त। लिडमा नेपालको मान्छे आउनु पऱ्यो, कोर टिममा नेपालको मान्छेहरू आउनु पऱ्यो। यद्यपि यो होइन, यो Silicon Valley style tech startup हो, जन्मदै दुई देशमा जन्मिने कम्पनी हो, मल्टिनेसनल कम्पनी हो, जन्मदै मल्टिनेसनल कम्पनी हो, अत्यन्त मेरिटोक्रेटिक कम्पनी हो, अर्थात् जुनसुकै पृष्ठभूमिको मान्छे आउन पाउँछ टिममा सक्षम छ भने। र त्यो टिम बनाउँदाखेरि क्राइटेरिया के छ भन्दाखेरि 25% वजन हुन्छ त्यो मान्छेको प्रोफेसनल क्यापासिटी, स्किल सेट, उसको शैक्षिक पृष्ठभूमि के छ, उसले के गर्न सक्छ होइन, कम्पनीमा के गर्न योगदान दिन सक्छ, काम, त्यो काम गर्ने क्षमता, वर्क एथिक, पृष्ठभूमि, स्किल सेट, capacity to learn, जिज्ञासा, मेहनती हो। 25% वजन त्यसको हुन्छ। 25% वजन हुन्छ नेपालको भाषा, संस्कृति, ब्युरोक्रेसी, लय लिवाज, धरातलीय यथार्थ बुझेको मान्छे भनेपछि नेपालमा हुर्केको मान्छेलाई लागि ठुलो एडभान्टेज, किनभने त्यो 25% छ त, भने त्यो 25% वजन त्यसको पनि हुन्छ। 25% वजन हुन्छ रिस्क टेकिंग, एंट्रेप्रेन्योरिअल। मैले प्रकाश दाईलाई भने, प्रकाश रावल दाईलाई भने, यो मैले यो ओपन बुक एक्जाम हो, मैले तपाईँले चाहिँ यो 25%का लागि यसरी आफूले प्रमाणित गर्नुहोस् भन्ने तपाईँलाई म मौका दिइरहेको छु। आफूले पनि इन्भेस्ट गर्ने अनि आफ्नो चिनजानको जति छ सेफ सर्कलमा अथवा नेपाली सर्कलमा सबलाई फोन डायल गर्ने, तिनीहरू पनि ल्याउने, 4-5 जना तिनीहरूलाई पनि ल्याउने। That is how you show that you do have the capacity to take risks, you do have the एंट्रेप्रेन्योरिअल zeal, enthusiasm छ भन्ने कुरा देखाउने तरिका त्यो हो। It's an open book exam. म तपाईँलाई किताबै खोलेर दिँदैछु, यसरी यो यसरी पास हुनुहोस् भनेर म तपाईँलाई खोलेर दिँदैछु। कोर टिममा आउने प्रथम 10 जना भनेको 10 वर्षमा प्रत्येक बिलियनर हो। तपाईँको करियरको पहिलो अन्तिम मौका। योभन्दा पहिला पनि यस्तो अफर आएको थिएन, यसपछि पनि आउँदैन। पहिलो र अन्तिम। Everything you have done in your life so far has been preparation for this. यसकै लागि हो। स्कुल गयो, विभिन्न स्कुल गयो, विभिन्न ठाउँमा पढियो, विभिन्न ठाउँमा जागिर खाइयो, विभिन्न ठाउँमा काम गरियो, विभिन्न ठाउँमा पैसा कमाइयो, त्यो सबै प्रिपरेसन थियो यसकै लागि। This is what you have been waiting for. र अर्को 25% भनेको कॉर्पोरेट कल्चर। Amazon.com नै मेरो किताबै छ कॉर्पोरेट कल्चर भनेर। अमेजनमा गएर कॉर्पोरेट कल्चर परमेन्द्र भनेर सर्च गऱ्यो भने ठ्याक्क आउँछ। त्यो पनि होइन, किताब चाहिँ पेपर ब्याग भर्सन छ, ई बुक छ र अडियो बुक पनि छ, सुन्ने पनि हुन्छ। अडिबलको फ्री ट्रायल लिएर मुफ्तमा सुने पनि हुन्छ। त्यसरी होइन, 25 25 25 25, त्यो 25% वजन चाहिँ यसको त्यसको भनेर मैले चारवटा जुन वर्णन गरेको छु, चार क्याटेगोरी छ। अनि त्यसको आधारमा मान्छे चाहिँ सुरुमा आउँछ, कोर टिममा आउँछ। र कोर टिममा आएको त्यहाँ चाहिँ भनौँ न सेप्स पृष्ठभूमिका मान्छेहरू जसले होइन अमेरिका राम्रो राम्रो स्कुलमा गएर पढे, होइन ठुल्ठुलो कम्पनीमा गएर काम गरे, अनुभव बटुले, सिके, तर रिस्क टेकिंग क्यापासिटी छैन भने, त्यो एंट्रेप्रेन्योरिअल इन्थुजियाजम छैन भने त्यो कमजोर भयो, क्यान्डिडेसी कमजोर भयो। र ओपन बुक एक्जाम हो यो चाहिँ होइन। आफूले अब प्रोफेसनली सोच्ने हो भने यो चाहिँ बहुत आकर्षक प्रोजेक्ट हो नि त। दुनियाँमा कहीँ नभएको 3 अङ्कको वृद्धि दर एउटा देशलाई दिनु छ। नेपाललाई दुनियाँमा कहीँ नभएको, चिनमा पनि छैन, भएको छैन। चिनले एकपटक 13% गरेको थियो र आज गर्न सक्दैन। चिन किन गर्न सक्दैन भन्दाखेरि ऊ मिडल इन्कम देश भइसक्यो, ऊ मिडल इन्कम देश भइसक्यो। त्यस कारणले अब उसलाई चाहिँ 13% 20% गर्न धेरै गाह्रो छ, असम्भव जस्तै छ। तर नेपाल चाहिँ अझै पनि एसियाको गरिब देशमध्ये पर्छ हो। त्यो लो बेसबाट सुरु गर्दाखेरि you can hope to do what I am proposing. 3 अङ्कको आर्थिक वृद्धि दर सधैँ होइन कि 2-3 वर्ष त्यो गर्न सकिन्छ। अब भुटानमै, छिमेकी भुटानमै के भएको थियो भन्दाखेरि एउटा हाइड्रोइलेक्ट्रिक प्रोजेक्टको बलमा एक वर्ष उसले 25% गरिदिएको भुटानले, एक वर्ष 25%। चिनमा पिक 13% गरेको थियो, भुटानले, सानो भुटानले एक वर्ष 25% गरेको थियो। यो पुरानो कुरा, मलाई लागेको छ 15-20 वर्ष पुरानो कुरा। अब भुटानले गरेको, म जोडाउँदैछु, म हिसाब जोडाउँदैछु, नेपालले 3 अङ्कको आर्थिक वृद्धि दर दिन सक्छ।
भनेको 100% सधैँ होइन, तर 2-3 वर्ष दिन सकिन्छ। दुनियाँको सबैभन्दा ठुलो फन्डहरूबाट पुँजी लिने, दुनियाँको सबैभन्दा कटिङ टेक्नोलोजी प्रयोग गर्ने, दुनियाँको सबैभन्दा बढी डिमान्ड भएको कुरा प्रड्युस गर्ने भएपछि सम्भव हुने हो त्यो। र टिम पनि टप टिम बनाउनु पर्ने हुन्छ यो मेरिटोक्रेटिक कम्पनीमा, होइन। मलाई याद छ, होइन, लाइक मैले कहानी सुनेको, मैले मिडल स्कुल हाई स्कुलमा हुँदाखेरि कहानी सुनेको र मलाई बहुत अचम्म लाग्थ्यो। किन भन्दाखेरि त्यो यस्तो समय थियो, जति मैले बेला मैले त्यो कहानी सुनेको थिएँ, यस्तो समय थियो कतै होइन भनौँ न अखबारमा, गोर्खापत्रमा, कतै कुनै सरकारी अफिसमा जागिरको विज्ञापन आयो अरे, होइन। ओहो, त्यो विज्ञापन आएपछि त्यो अप्लाई गर्ने मान्छेहरू चाहिँ जागिर छ एउटा, अप्लाई गर्ने मान्छे चाहिँ 1000, 2000, 5000, 10,000, मारामार, कसलाई भेट्नुपर्छ, कसलाई घुस खुवाउनुपर्छ, मान्छे खोजिरहेछ त्यो जागिरका लागि। अनि मैले कहानी के सुनेको थिएँ भन्दाखेरि त्योभन्दा एक जेनेरेसन अगाडि हो, त्योभन्दा एक जेनेरेसन अगाडि कस्तो थियो भन्दाखेरि एक डेढ देश, एक डेढ दुई जेनेरेसन अगाडि जलेश्वरमा छ सरकारी अफिस, त्यो सरकारी अफिसलाई चाहिएको छ मान्छे, मान्छे पाइरहेको छैन, किनभने पढेलेखा मान्छे छैन, मेट्रिक पास गरेको, एसएलसी पास गरेको मान्छे छैन। अनि कुनै गाउँमा कुनै मान्छेले मेट्रिक पास गर्यो अरे, एसएलसी पास गर्यो अरे, होइन। अनि त्यो कुरा त्यो जलेश्वरमा सदरमुकाममा पुग्यो कि फलाना गाउँमा फलाना नामको मान्छेले एसएलसी पास गर्यो, हल्ला पुग्यो, त्यहाँ सूचना पुग्यो। अनि त्यो सरकारी कार्यालयको मान्छे त्यो मान्छेलाई खोज्दै खोज्दै आउँथ्यो। अनि त्यति बेला के भन्दाखेरि गाउँमा आएर पनि सोध्ने चलन हुन्थ्यो, यो फलानु नामको मान्छे कहाँ बस्छ भन्छ, गाउँभरिको मान्छेलाई थाहा छ कहाँ बस्छ भनेर, को हो भनेर। अनि त्यो मान्छेमा पुग्ने तरिका त्यही थियो, गयो अनि गाउँमा सोध्यो यो मान्छे कहाँ बस्छ, अनि त्यो मान्छे होइन जलेश्वरको सरकारी कार्यालयको मान्छे त्यो गाउँ जाँदैछ भन्ने कुरा बाटोमै थाहा भइसक्यो, उसले भनिसक्यो नि त म फलानु गाउँ जाँदैछु भनेर, फलानु मान्छे खोज्छु भनेर। अनि त्यो मान्छे जसलाई खोज्न आएको छ एसएलसी पास गरेको मान्छेलाई, अनि उसले थाहा पाइसक्यो कि जलेश्वरको एउटा मान्छे आएको छ, सदरमुकामको मान्छे मलाई खोजिरहेको छ भनेर भागाभाग त्यो मान्छे भागेर मामा घर पुगिसक्यो। उसले के सोचिरहेछ भन्दाखेरि सदरमुकामको मान्छे आएको छ, उसको इन्टेन्सन के हो मलाई थाहा छैन, तर म चाहिँ भाग्छु, किन भन्दाखेरि यदि म गाउँमै छैन भने उसले मलाई कसरी खोज्छ, खोज्नै सक्दैन। अनि समस्या समाधान होइन, टन्टा साफ। हाम्रो अफिसमा जागिर खान आऊ भन्न आएको मान्छे भागाभाग, जबकि त्यही जागिरका लागि एक जेनेरेसन पछि, डेढ जेनेरेसन पछि, दुई जेनेरेसन पछि जागिर छ एउटा, भ्याकेन्सी निस्केको छ एउटा, अप्लाई गर्ने मान्छे चाहिँ 5000। तर एउटा यस्तो पनि समय थियो, आऊ हाम्रो अफिसमा आऊ, प्लिज आऊ भनेर घरमै आएको छ जागिर दिन, गाउँमै आएको छ, तर त्यो मान्छे भेट्न पनि चाहिरहेको छैन, भागाभाग। अहिले अमेरिकाको नेपाली सर्कलमा मै पढेको ब्रायन्ट स्कुलको भूतपूर्व विद्यार्थी सङ्गठनमा म त्यही देखिरहेको छु, भागाभाग छ मान्छे। दुनियाँको टप से टप स्कुलमा पढेको, दुनियाँको टप से टप कम्पनीमा काम गरेको मान्छेले बुझ्दैन भने यो कुरा कसले बुझ्छ? मैले अफर गरिरहेको छु, जुन मान्छेहरूको करियरमा योभन्दा राम्रो राम्रो अफर पहिला आएकै छैन र यो पछि पनि आउँदैन। कुनै पनि देशमा आर्थिक क्रान्ति हुने भनेको एकपटक हो। सिङ्गापुरमा अब फेरि आर्थिक क्रान्ति गर्न मिल्छ? मिल्दैन नि त, भइसक्यो, मिसन एकम्प्लिस्ड। तर अहिले अमेरिकाको नेपाली सर्कलमा भयो, मेरै सेप सर्कलमा, society of ex Budhanilkantha students सेप सर्कलमा भागाभाग छ। म चाहिँ सदरमुकामको मान्छे गाउँमा आएको छु, फलानु मान्छे फलानु मान्छे भनेर खोजिरहेको छु, त्यो मान्छे भागेर मामा घर पुगिसक्यो। म गाउँमा छँदै छैन भने तिमीले मलाई कसरी भेट्छौ? भेट्दै भेट्दैन, उसले दिमाग लगाइसक्यो, ट्रिक लगाइसक्यो। म भागेर मामा घर पुगिसकेको छु भने तिमीले मलाई कसरी भेट्छौ, म गाउँमा छँदै छैन भनेर उसले चाहिँ जुक्ति लगाइसक्यो।
आऊ हाम्रोमा जागिर खान आऊ, हाम्रो तिमी एसएलसी पास गरेछौ, मेट्रिक पास गरेछौ, हाम्रो सरकारी कार्यालयमा मान्छे चाहिएको छ, शिक्षित मान्छे छैन, पाएको छैन, तिमी आऊ भनेर घरमा आएको जागिर दिन आएको मान्छे, त्यो मान्छे भागिसक्यो। किन गाउँमा हल्ला फैल्यो, तिमीलाई त खोज्दैछ भनेर हल्ला फैल्यो अनि भागिसक्यो। त्यहीको मोडर्न भर्सन, आधुनिक भर्सन, हाइटेक भर्सन मैले आज अनुभव गरिरहेको छु। म आएको छु सदरमुकामबाट, मैले फोन गर्दैछु, अधिकांशले फोन पनि उठाइरहेको छैन, भोइसमेल छोड्यो जवाफ दिइरहेको छैन, इमेल पठायो जवाफ दिइरहेको छैन, प्रश्न गरिरहेको छैन। थोरै छ इन्ट्रेस्ट देखाउने, थोरै छ वार्तालापमा आउने, संवादमा आउने थोरै छ। अचम्मै हो नि त होइन। जो मान्छेहरू अब नेपालको टप स्कुलमा पढ्यो, त्यसपछि दुनियाँकै अमेरिकाकै टप स्कुलहरूमा गएर पढ्यो, त्यसपछि दुनियाँकै टप कम्पनी, नामी कम्पनीबाट काम गर्यो, अनुभव बटुल्यो, ठिक छ, बहुत राम्रो, एक्सलेन्ट। तर अब चाहिँ करियरको सबैभन्दा राम्रो अफर आएको बेलामा त्यो अफरबाट भागाभाग भागाभाग, कस्तो साइकोलोजी हो त्यो? त्यो एउटा मेन्टल फ्रेमवर्क छ होइन, मेन्टल फ्रेमवर्कको कुरा छ। त्यो मेन्टल फ्रेमवर्क चाहिँ तोड्नुपर्ने हुन्छ। अब मैले स्पष्ट सभामा भन्छु, मानसिक दासता। मानसिक दासता कस्तो हो भन्दाखेरि भारतमाथि ब्रिटिसले शासन गरिरहेको बेलामा सिभिल सर्भिस एक्जाम हो, लोकसेवा आयोग, भारतको लोकसेवा आयोग, त्यसमा त्यो जाँच दिएर उत्तीर्ण हुनका लागि भारतका सबभन्दा बढी शिक्षित मान्छेहरू मारामार, मलाई जागिर देऊ, मलाई जागिर देऊ। त्यो भनेको के हो भन्दाखेरि भारतमाथि ब्रिटिसको शासनलाई मजबुत बनाउने तरिका हो नि त, कि मेरो देशमाथि शासन गर, ल मलाई प्रयोग गर भनेको हो नि त। त्यसलाई भन्छ मानसिक दासता, त्यसलाई भन्छ मानसिक दासता। त्यसलाई तोड्न सक्नुपर्छ होइन। अलिकति रिस्क जहाँ पनि हुन्छ, रिस्क जहाँ पनि हुन्छ। त्यही ठुलो कम्पनीमा होइन, पुरानो कर्पोरेट स्ट्रक्चरमा फिट हुनका लागि पनि मान्छेले रिस्कै लिइरहेको हुन्छ। गल्ती नगरौँ कतै जागिर चट होला भनेर रिस्क लिइरहेको हुन्छ, उसले चाहिँ केयरफुल्ली कदमले चलिरहेको हुन्छ। भनेपछि रिस्क त जहाँ अलिअलि जहाँ पनि छ। गाडी चलाउँदा रिस्क हुन्छ, केही हुन्छ कि भनेर रिस्क छैन, छ, त्यहाँ पनि छ। मान्छे एक नजर हेर्ने हो, छलफलमा आउने हो, संवादमा आउने हो, धेरै चाहिए पनि छैन मलाई। मैले भनेको छु सेप सर्कलमा मलाई मात्र 5 जना चाहिएछ। सेप्सको छ मान्छे 1000 जनाभन्दा बढी, सेप्स पृष्ठभूमिको मान्छे अमेरिकामा 1000 जनाभन्दा बढी होला, लगभग 1000 त होला जस्तो लाग्छ मलाई। सैकडौँ छ, त्यसरी भनौँ न, सैकडौँ छ। त्यो सैकडौँ मान्छे मध्ये मलाई मात्र 5 जना चाहिएको, ओन्ली 5। अब आर्थिक क्रान्ति गर्नु छ नेपालमा भनेपछि त्यसमा त सबभन्दा बढी चासो नेपालको मान्छे लिनु पऱ्यो नि त। सिधा गणित हो। नेपालमा आर्थिक क्रान्ति गर्नु छ भने त्यसमा सबभन्दा बढी नेपाली पृष्ठभूमिको मान्छेहरूले लिनु पर्यो चासो। ल हामी गर्ने, ल गर्ने, let's do it. होइन भने कसले चासो लिन्छ? नेपालीले चासो लिँदैन भने अरू पछि आउने हो, अरू पछि आउने हो। पहिला नेपालीबाट सुरु हुनुपर्छ कुरा। हिजो समीर मास्केले मलाई मेसेन्जरमा रिप्लाई लेख्नु भएको थियो। समीर मास्के अब अमेरिकाको टेक स्टार्टअपको दुनियाँमा लिडिङ, आफ्नो कम्पनीलाई न्यासड्याकमा लिस्ट गर्न भ्याएको मान्छे, बहुत सक्षम मान्छे, आफ्नो कम्पनी फ्युज मसिन्सलाई न्यासड्याकमा लिस्ट गर्न भ्याएको मान्छे। मैले निकनेम राखिदिएको छु समीर मस्क, नाम हो समीर मास्के, मैले नाम राखिदिएको छु निकनेम समीर मस्क। अनि मेरो मेसेजको जवाफ लेख्नु भएको थियो हिजो मेसेन्जरमा। न्युयोर्कमा हुँदाखेरि मैले होइन, अब म टेक इभेन्टहरू गइरहेको हुन्थेँ अनि एउटा न्युज लेटर सब्सक्राइब गरेको थिएँ। अनि टेक इभेन्टहरूको समाचार आइरहेको हुन्थ्यो। अनि एकचोटि म टेक इभेन्ट खोज्दै खोज्दै कोलम्बियन युनिभर्सिटी पुगेँ, उहाँकै त्यही कम्पनीकै इभेन्ट रहेछ, समीरजीकै, मलाई याद छ। So he's a trail blazer होइन, उहाँले एउटा मार्ग प्रशस्त गर्नुभएको छ। तर अब चाहिँ होइन, like you know what I am offering होइन, it's ambitious. Ambitious किन भन्दाखेरि यदि नेपालमा आर्थिक क्रान्ति गर्नु छ, नेपाललाई विकसित राष्ट्र बनाउनु छ, नेपालबाट गरिबी समाप्त गर्नु छ भने एम्बिसन त ठुलै हुनुपर्छ। महत्त्वाकांक्षा ठुलो भएन भने त्यो कसरी गर्न सकिन्छ? अनि त्यही भएर मैले दुनियाँकै अत्यन्त क्यापिटल इन्टेन्सिभ, अत्यन्त टेक्नोलोजी इन्टेन्सिभ रोडम्याप ल्याएको कारण त्यो हो। कम समयमा बढी गर्नु छ भन्ने चाहिन्छ त्यो। दुनियाँको सबैभन्दा ठुलो फन्डहरूबाट क्यापिटल लिने, दुनियाँको सबैभन्दा टेक्नोलोजीको सेक्टरमा सबैभन्दा कटिङ प्रोजेक्ट के हो त्यो प्रड्युस गर्ने रोडम्याप ल्याएको कारण त्यो हो। नेपालमा आर्थिक क्रान्ति गर्नु छ, यस्तो उस्तो होइन, रोल मोडल आर्थिक क्रान्ति। मैले आजै बिहान उठ्न साथ प्रकाश दाईलाई भोइस मेल छोडेको छु, मान्छे सुतिरह होला भनेर भोइस मेल छोडेको छु कि तपाईँको चाहिँ यो जुन छ यो कोर टिम बन्नका लागि जुन चाहिन्छ कुराहरू, ओपन बुक एक्जाम हो। 25% भनेको होइन नेपालको धरातल यथार्थ बुझेको त्यो तपाईँको छ, नेपालमा हुर्केको मान्छे हो। 25% प्रोफेसनल क्यापेसिटी हो, त्यो तपाईँको छ। अब फाइनेन्स सेक्टरमा, फाइनेन्सियल दुनियाँको फाइनेन्सियल राजधानी न्युयोर्कमा फाइनेन्स सेक्टरमा काम गरेको मान्छे भनेपछि त्यो पृष्ठभूमि त छ नि त, त्यो भयो 25%। अर्को 25% हो रिस्क टेकिंग, एंट्रेप्रेन्योरिअल। त्यो भनेको यसरी गर्ने, आफूले पनि पहिलो राउन्डमा इन्भेस्ट गर्ने र आफ्नो चिनजानको सेफ सर्कलको नेपाली सर्कलको मान्छेलाई फोन गरेर चार पाँचजना उनीहरूलाई पनि खोज्ने, लगाउने, इन्भेस्ट गर्न लगाउने। अनि अन्तिम 25% हो कॉर्पोरेट कल्चर, कम्पनीको कॉर्पोरेट कल्चर। त्यसबारे अमेजनमा मेरो किताबै छ, कॉर्पोरेट कल्चर परमेन्द्र सर्च गऱ्यो भने ठ्याक्क आउँछ। त्यो किताब पढ्ने, पढ्न मन नलागे सुन्ने, अडियो बुक सुन्ने, त्यति हो। यो कम्पनीको, यो टेक स्टार्टअपको कोर टिममा आउने प्रथम 10 जना भनेको 10 वर्षमा बिलियन डलर, उसको नेटवर्थ बिलियनर पुग्छ। गणितले त्यही देखाइराखेको छ। यसमा लागौँ, आफ्नो तर्फबाट लागौँ होइन। यसमा चाहिँ नेपालमा आर्थिक क्रान्ति गर्ने हो भने जाग्नुपर्ने नेपाली नै हो, त्यो पनि होइन। अमेरिकामा रहेका नेपालीहरूले चाहिँ त्यो होइन बुझ्ने प्रयास गर्नुपर्छ, छलफलमा आउनुपर्छ, तर्क वितर्क गर्न सक्नुपर्छ। कुनै कमी रोडम्यापमा कुनै कमी कमजोरी देखिन्छ भने त्यो पनि भन्न पाइयो कि यहाँ मैले कमी कमजोरी देखिरहेको छु। अन्तत सेवा नै हो होइन। जुनसुकै आर्थिक ढाँचा जुनसुकै होस्, पुँजीवादी भन्नुहोस्, समाजवादी भन्नुहोस्, साम्यवादी भन्नुहोस्, जुनसुकै भन्नुहोस्, उद्देश्य भनेको त सेवा नै हो नि, सेवा नै प्रदान गर्ने हो नि त। अब फर प्रफिट मोडल भन्छ होइन, कुनै पनि नैतिक कम्पनीले आखिर प्रदान गर्ने भनेको सेवा नै हो। त्यो सेवा प्रदान गरेरै हो उसले चाहिँ भ्यालु कमाउने। बिजनेसले पैसा कमाउने तरिका त्यही हो, गुड्स एन्ड सर्भिसेस। त्यो गुड्स एन्ड सर्भिसेसको आधारमा नै हो चल्ने, अर्थतन्त्र चल्ने, कुनै कम्पनी चल्ने, सेवा प्रदान गरेरै हो। त्यही भएर चाहिँ विभिन्न कारणले नेपालमा बालेन सरकार आएर, दुनियाँमा एआई आएर होइन, अहिले चाहिँ ठ्याक्क कुरा मिलिराखेको छ। नेपालमा आर्थिक क्रान्ति गर्नका लागि ठ्याक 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 कुरा मिलिराखेको छ। भनेपछि यसमा चाहिँ अमेरिका रहेका नेपालीहरू जाग्ने, सेप्स पृष्ठभूमिका मान्छेहरू जाग्ने बेला हो यो होइन। लाइक प्रिपरेसन धेरै गरियो, अब चाहिँ एक्जिक्युसनमा जाने बेला हो यो। गरिब देशबाट धनी देशमा आएका मान्छेहरू चाहिँ एक्जिक्युसनमा जाने बेला हो यो।
यो चाहिँ मैले होइन थुप्रैलाई भोइसमेल छाडेको छु। मलाई लाग्छ कमसेकम 100 जनालाई मैले त भोइसमेलै छाडेको छु। र त्यही कुरालाई भोइसमेल छोड्दाखेरि छोटकरीमा भनिन्छ, 2-3 मिनटमा भनिन्छ, ती कुरालाई मैले चाहिँ लम्बेतान विस्तार गरेर यो पडकास्टमा भन्दैछु होइन, पब्लिकली भन्दैछु। यो पडकास्ट त इच्छा लागेको जतिले सुन्न पाउँछ, त्यहाँ पडकास्ट पनि कमेन्ट गर्न पाउँछ होइन, पडकास्टकै मुनि कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न पाउँछ। आफ्नो कुनै असहमति छ भने त्यो व्यक्त गर्न पाइयो, छलफल गर्न पाइयो। हामी त्यो समयमा बाँचिराखेका छौँ। त्यो एउटा एकदम पब्लिक डिस्कसन पनि हो। यसमा सहभागी बनाउँ होइन। यो हामीलाई जुन मौका आएको छ होइन, आफ्नो मानसिक दासता त्यागौँ, अलिकति ओपन माइन्डेड भएर सोचौँ यो सम्भावना के हो। आफ्नो पनि आर्थिक क्रान्ति हुने, आफू हुर्केको देशको पनि आर्थिक क्रान्ति हुने, नामै त आर्थिक क्रान्ति। राजनीतिक क्रान्ति हुँदाखेरि मान्छेले त्याग गर्नुपर्छ होइन, शहीद उनीहरू शहीदै हुन्छन्, अन्तिम त्याग, त्योभन्दा ठुलो त्याग के हुनसक्छ? कति जेल नेल जान्छन् होइन, कतिले समय दिन्छन्, समय दिनु पनि त्यागै हो। तर आर्थिक क्रान्ति यस्तो कुरा हो कि आर्थिक क्रान्तिमा लाग्नेहरू भनेको जसले मह काट्छ उसले हात चाट्छ भन्ने अवस्था हो। यसमा लाग्नेहरू होइन, अर्ली स्टेजमा आउनेहरूको आफ्नो पनि आर्थिक क्रान्ति हुने, देशको पनि आर्थिक क्रान्ति हुने, त्यस्तो अवस्था हो। कुरा बुझौँ र यसमा लागौँ, हामी विभिन्न स्तरबाट लागौँ, विभिन्न ठाउँबाट लागौँ होइन, एक ठाउँ ढिक्का हौँ र यस्तो चाहिँ मिसन बुझ्ने प्रयास गरौँ, रोड म्याप बुझ्ने प्रयास गरौँ, छलफल गरौँ, तर्क वितर्क गरौँ। यो चाहिँ लामो इन्तजारपछि आएको मौका हो। यो टिम बनाउँदाखेरि होइन 10 जनाको टिम बन्यो भने प्रत्येक मान्छेको स्ट्रङ पोइन्ट र विक पोइन्ट हुन्छ। जतिसुकै सक्षम मान्छे होस्, एउटै मान्छेले सबै गर्न सक्दैन। र फाउन्डर सिइओको काम हुन्छ होइन, कम्पनीलाई चाहिने प्रत्येक सेक्टरमा आफूभन्दा बढी जाने बुझेको मान्छेहरू टिममा ल्याउनु पर्ने हुन्छ। फाउन्डर सिइओले जब फाइनेन्सको मान्छे खोज्छ, फाइनेन्सबारे आफूभन्दा बढी धेरै बढी ज्ञान भएको मान्छे ल्याउनु पर्ने हुन्छ। फाउन्डर सिइओले जब इन्जिनियर ल्याउँछ, आफूभन्दा बढी त्यो क्षेत्रमा बढी ज्ञान भएको मान्छे ल्याउनु पर्ने हुन्छ। विभिन्न टिम जब बन्छ होइन, विभिन्न हुन्छ नि त, विभिन्न स्किल सेट भएको मान्छे ल्याउनु पर्छ। टिम बनाउनु पर्ने कारण त्यही हो नि त। एकजनाले गर्न सक्दैन, 10 जना चाहियो, 10 जनाले गर्न सक्दैन, 100 जना चाहियो, 100 जनाले गर्न सक्दैन, 1000 मान्छे चाहियो। त्यसरी हो नि टिम बढ्ने भनेको। काम बढ्दै गएर मान्छे थप्नु परेको हो नि त। यदि एकजनाले गर्न सक्छ भने 5 जना किन चाहियो, 10 जना किन चाहियो? चाहिएन। तर सक्दैन एकजनाले, 10 जना चाहिन्छ। अनि एउटा यस्तो समय आउँछ त्यो 10 जना पनि अपुग हुन्छ, अनि 100 मान्छे चाहिन्छ। अनि एउटा यस्तो समय आउँछ त्यो 100ले पुग्दैन, 1000 चाहिन्छ, पछि 10,000 चाहिन्छ, त्यो 20,000 चाहिन्छ, 1 लाख चाहिन्छ मान्छे यो प्रोजेक्टमा। पछि सबै मिलाएर प्रत्येक तहको मान्छे जोड्ने भनेपछि 1 लाख मान्छे चाहिन्छ यसमा। तर सुरुवात एकजनाबाट हुन्छ, एकजनाबाट 5 जना 10 जना पुग्नु पर्यो। अहिले चाहिँ यो 5 जना 10 जना पुग्ने प्रयासमा हो, अर्ली स्टेज हो। सबैभन्दा बढी रिवार्ड पनि यही बेला हो। र मैले यस्तो रिस्क घटाइदिएको छु, जो मान्छे फुल टाइम, जो मान्छे दुनियाँको फाइनेन्सियल क्यापिटलमा फुल टाइम कर्पोरेट जब गर्दैछ र 10-20 वर्षदेखि गर्दै आएको छ, उसको बचत छ, उसका लागि $20,000 इन्भेस्ट गर्नु त्यो ठुलो रिस्क हुँदै होइन, सानो रिस्क हो। त्यो आफूले पनि गर्ने अनि त्यस्ता 4-5 जना खोज्ने भने पहिलो राउन्ड सक्यो, त्योभन्दा बढी चाहिएको छैन पहिलो राउन्डमा। त्यसको आधारमा म जुन $10 मिलियन फन्ड्रेजिङ गर्छु, अनि कोर टिममा आउँदाखेरि त्यो तलबै खाने हो मान्छेहरूले। कोर टिम जुन 5-10 जनाको बन्छ त्यो तलबै खाने हो मार्केट रेटमा। अनि के रिस्क भयो त्यो? यदि मार्केट रेटमा तलब खानु छ भने त्यहाँ रिस्क के भयो? भनेपछि मैले होइन एज the founder CEO मैले रिस्क घटाइदिएको छु, रिस्क व्यापक घटाइदिएको छु।
त्यति रिस्क त लिन सक्नु पऱ्यो नि त, त्यति रिस्क त लिन सक्नु पऱ्यो नि त, राइट? रिस्क भर्सेस रिवार्ड देख्न सक्नु पऱ्यो कि यो कम्पनीको अर्ली स्टेजमा आउँदा आउने प्रत्येक 10 जना, प्रथम 10 जना भनेको 10 वर्षमा प्रत्येक बिलियनर हो, त्यो बिलियन डलर पुग्छ नेटवर्थ, त्यो रोडम्याप हो यो। भनेपछि एक नजर हेर्ने, कुरा बुझ्ने प्रयास गर्ने त्यति गाह्रो छैन बुझ्नका लागि। बहुत सरल भाषामा, बहुत सरल गणितमा मैले एक्सप्लेन गरिदिएको छु, अत्यन्त सरल भाषामा। आफ्नो करियरको सबैभन्दा राम्रो मौका पाएको बेलामा हेर्ने कि नहेर्ने, त्यो अफर लिने प्रयास गर्ने कि नगर्ने, कि मामा घर भाग्ने, मेरो गाउँको त्यो पहिलाको मान्छेहरू भागे जस्तो, यस्तो